यिनीहरू जान्नेलाई छान्ने, जान्ने जे जाने नै हो नि, केही जान्दैनस् भने गर्भवती बनाउन जान्ने भए पनि पुग्छ भनेर छाने। टिकटक बनाउन जान्ने छाने, प्रश्न सोध्न जान्ने छाने, डन्डी चलाउन जान्ने छाने, चन्दा उठाउन जान्ने छाने, माइतीघर मण्डललाई आन्दोलन गर्न जान्ने छाने, पार्टी छोडेर अर्को पार्टीमा अवसर लुट्न जान्ने छाने, अवसर छोप्न जान्ने छाने, जम्मै छाने। सभापति नै रवि लामी छाने, छाने जम्मैले छाने, जनताले पनि छाने। राज्य कसरी चलाउने भन्ने कुरा चाहिँ नजाने।
संसदमा संसद चल्दै गर्दाखेरि राप्रपाका सांसद ताहिर अली भाटले म मुस्लिमको छोरो हुँ तर हिन्दू राष्ट्रको माग गर्छु, क्रिस्चियनहरूको देश छ, बुद्धको देश छ, इसाईको देश छ, हाम्रो देश चाहिँ किन नहुने, हिन्दूहरूको देश चाहिँ किन नहुने भनेर मुस्लिमले नै देशको संसदमा उभिएर सम्मानित संसदको रोस्टमबाटै भनेका छन्। यो देशमा जब मुस्लिमले नै हिन्दू राज्य खोजिरहेका छन् भने हिन्दू र मुस्लिम एक आपसमा जुधे भनेर चाहिँ तगारो हाल्ने काम चाहिँ कसले गर्ला सर?
के चाहिँ सलाम अलैकुम भनेर म नमस्कार गर्छु। म हिन्दूको छोरो हो, अर्काले भन्लान् कहिले बाहुन भनेर अहिले पनि गाली गर्दै थिएँ, एउटा राईको छोरालाई मुख छोडे त बाहुन भएर छोडेछ भने हो, बाहुन भएको हुनाले त्यो राई भएको हुनाले गाली गरे भने राईको मतीलाई गाली गरे, राईलाई गाली गरे होइन।
हजुर,
मैले एउटा राईलाई खुब गाली गरेर आएको छु। वीरेन्द्र जैनलाई उसले लेखेको स्ट्याटस अनि त्यस पछाडि बनाएको भिडियो आवश्यकताभन्दा बढी भयो भनेर मैले गाली गरेर आएको हो।
हर्क साम्पाङ राईलाई।
अब त्यसको नाम नलिनुहोस्, मलाई त्यति रिस उठिएको छ आज, होइन?
हजुर
किनभने त्यो गर्नु पर्दैन, त्यो ओहदाले त्यो गर्नु हुँदैन। समाचार बनाउनेले समाचार बनाउने हो, त्यहाँ गएर किचिच गरेर ढुङ्गा हानेर बस्ने होइन। पानीमा ढुङ्गा हानेर दिनभरि ढुङ्गा हानेर बसेर के खोलो फर्किनेवाला छैन। मट्याङ्ग ठटाएर। नेपाल हिन्दू राष्ट्र चाहिन्छ भनेर म हिन्दू राष्ट्रको पक्षधर हो दुईटा मानेमा। पहिलो, सर्वपक्षीय सहमतिबाट हिन्दू राष्ट्र बनाऊ।
हजुर
एउटा विश्व मानचित्रमा नेपालको पहिचानका लागि, किनभने त्यो हिन्दू राष्ट्र भन्ने शब्द हो, अर्को पहिचान छैन। यो शब्दबाट नेपाललाई विश्व मानचित्रमा चिनाउन सकिन्छ, विश्वमा अर्को छैन। यो गोल्डन अपर्च्युनिटी छोड्ने किन? एक।
हजुर,
अब यो बनाउँदै गर्दाखेरि यो देश हिन्दू मात्रैको त होइन हो, अहिले त धर्म मात्रै होइन, प्राणीको पनि हक लाग्छ भन्छौँ, होइन?
होइन, हजुर
जनावरलाई पनि उनीहरूको पनि वासस्थानको ग्यारेन्टी राज्यले गर्नुपर्छ भन्ने छ, निकुञ्ज बनाइएको छ भने अर्को धर्म, अल्पसङ्ख्यक धर्म मान्ने मान्छेको उसको अधिकार होइन पूर्ण रूपले सुनिश्चित गरिनुपर्छ।
हजुर,
र यो हिन्दू राष्ट्र बनाउँदा फाइदा के? एउटा फाइदा विश्व मानचित्रमा हामीलाई गर्वका साथ भन्न मिल्ने। सेकेन्ड फाइदा हाम्रो के? विश्वभरिका हिन्दू धर्मावलम्बीहरू, अर्थात् अब हाम्रा सनातनीहरू भनौँ होइन, हिन्दू भनेको सजिलो भएर भनेको छु मैले, हिन्दू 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 भन्दा सनातनीहरू हुन्। अब हिन्दू र सनातनीहरूको भनेको होइन नाम उही त हो नि, होइन होइन र?
हो हो,
अब मैले भने जस्तो रामरी खतिवडा टाइमरी भन्नुहुन्छ भने सनातनीहरूलाई हिन्दूभन्दा केही फरक नपर्ला, हेर्नुहोस् है। अनि त्यो राष्ट्रको नामबाट त्यो पर्यटक, सनातनीहरूका पर्यटकहरू मेरो बारा क्षेत्र जहाँ तिनै धर्मकाले मान्छन्, हलेसी दुई धर्म मान्ने मान्छेको आस्थाको केन्द्र होइन।
हजुर
अब हामीहरूको नेवार सम्प्रदायबाट सिलु महादेवको दर्शन गर्न जाने, सिलु महादेव अर्थात् हाम्रो गोसैकुण्ड, अनि त्यहाँ बुद्ध धर्म मान्नेहरू ढ्याङ्ग्रो सहित लिएर गएर पितृहरूको उद्धार के के भनेर होइन कामदै गर्दै ढ्याङ्ग्रे आउँछन्।
हजुर
अब पर्सिदेखि बजाउँदै मुलागिहाल्छन्, 12 गते आउनु थालेको छ। गोसाइकुण्ड गएर महादेव पोखरी, नगरकोटको महादेव पोखरीमा, बुढोलमा, नवबुद्धमा यहाँ भिड लाग्छ। दुवै धर्मका मान्छेहरूको एकै दिन कार्य के पूजाआजा हुन्छ।
हजुर,
यस्तो धार्मिक सहिष्णुता भएको देशमा यो सम्पदाहरूलाई, राष्ट्रिय स्तरका सम्पदाहरूको संरक्षण गरेर हिन्दू पर्यटकहरूलाई मात्र लिएर आएर समग्र नेपालीको आर्थिक उन्नतिको आधारशिला बनाउन पाइन्छ भने किन नबनाउने?
हो
यी दुईटा कुरा होइन। अरू छलफल गरौँ। हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि झगडा परेको थिएन,
हो, मिलेरै बसेका थिए सबै।
मिलेर बस।
ठिक थियो, अलिकति तलमाथि हुन्थ्यो भने जसरी दलितहरूलाई व्यवहारले पेलेकै हो नि त, होइन? दलितले त यो देशबाट यो हाम्रा पिता पुर्खाले त होइन माटोमै मिलाएर छोड्या हो नि त, हो नि, त्यो त हो नि, होइन? अहिले हामीलाई मलाई दलितहरूले छुँदा खाँदा केही पनि फरक परेको छैन त।
दल हो,
तर म अहिले पनि भन्दैछु, धर्मका नामबाट जातिका नामबाट त्यसरी विभेद, उनीहरूको संरक्षणको लागि, उनीहरूको अधिकारको लागि, समानताका लागि के के कुराहरू गर्नुपर्छ त्यो कुराहरू संविधानमै उल्लेख गरौँ। कापीमा लेखेर हुँदैन नि,
सहमति गरेर हुँदैन।
कापीमा लेखे भएर भएन, चुनाव गरेर भएन, सहमतिमा हुनु पर्यो नि। अनि यसको लागि मैले अर्को उदाहरण हालेको थिएँ। म गाई जात्रा नमनाउने मान्छे, म साकिरा धान नाचहरूसँग नजिक भएको मान्छे होइन, उधौली उभौली मैले मनाउँदैन।
हजुर
लोसारमा मलाई आजभोलि मात्रै सरकारले बिदा दिए पछाडि लोसार भन्ने थाहा पाएको, मैले कहिले पनि मनाएको होइन। सरकारले बिदा दिन थाले पछाडि लोसार भन्ने थाहा पाएको।
हजुर,
अब यो देश छोडेर म पेरिसमा जाँदा गाई जात्रा निकालेर रहेछ भनेदेखि मलाई कस्तो लाग्ला त्यो? त्यो मेरो आफ्नो जस्तो हुन्छ कि हुँदैन? यहाँ त मानेको छुइनँ छ।
छैन,
अनि त्यो के अरे हाम्रो उधौली उभौली त्यो पर्व उहाँ मनाउँदै गर्दाखेरिको शेर्पा ड्रेस लगाएको अथवा गोसाइकुण्डका ती झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर त्यहाँ कुनै एउटा ठाउँमा आफ्नो कल्चर देखाएको देख्दाखेरि, त्यो नेपालमा मात्रै भएको किराँतीहरूको कल्चरहरू देख्दाखेरि, त्यो विश्वमा नभएको त्यो मेरो भनेर तिनका अगाडि छाती पिट्दा मलाई कति आनन्द आउँछ,
कति गर्व लाग्छ।
कति गर्व लाग्छ। यहाँ मान्नु परेन, तर त्यहाँ त मेरो गर्वको विषय छ नि त। भने हाम्रा बहुभाषिक, बहुजातीय, बहुधार्मिक होइन, त्यो पहिचान बोकेर बस्या हो नि त हामी, बहुसांस्कृतिक पहिचान।
हजुर
यी हर पहिचानलाई राष्ट्रिय किन नबनाउने, यसलाई राष्ट्रिय सम्पत्ति किन नबनाउने? हामी चाहिँ होइन कलाको आधारमा, सांस्कृतिक आधारमा, धार्मिक आधारमा
हजुर
सबैबाट सम्पन्न। अनि हजुरआमाले भने उखान लागू गर्ने, घरभरि मकै बिरे भोकै, न भुट्न जान्दछ न पकाउन, न पिठो बनाइछ न ढिँडो पकाउनु, अनि घरभरि मकै बिरे भोकै।
हजुर। सांसद ताहिर अलीले भनेको कुरो जायज छ। यो कुरामा तपाईँले भने जस्तै सर्वपक्षीय छलफल गर्नुपर्छ।
एकदम। त्यही भएर उहाँलाई फेरि पनि सर्वपक्षीय सहमतिबाट यो बनाएर यसको बेनिफिट किन नलिने?
हो, यदि हामीलाई बेनिफिट हुन्छ भने लिनुपर्छ।
सुन्नु, बेनिफिट पेट्रोल बेचेर त्यो हाम्रो प्राकृतिक स्रोत हो, यो निकाले पछाडि निख्रिन्छ, थाहा छ त दुबई र कतार, इराक र इरानलाई।
हो,
त्यो मरुभूमिमा त्यही नबेचे पैसा आउँदैन, पैसा नआएदेखि एसी चल्दैन यहाँ, हो, नबेचेर सुख पाइयो।
बेच्नै पर्यो।
भनेपछि हामीसँग भएको हाम्रो त बेच्नु नपर्ने, जति किन त्यति बढ्ने, जति किन त्यति बढ्ने। उही के गाउँ खाने कथा थियो नि, जति काटो त्यति ठुलो,
झन् जति खन्यो झन् उति ठुलो।
होइन, जति काटो त्यति ठुलो, के हो खाडल, होइन?
हजुर
खाडल काट्दाखेरि जति काटो त्यति ठुलो हुने त हो नि, जति काटो त्यति ठुलो क्या हो भनेर सोच्छौँ नि हामी।
हजुर,
भने हाम्रो त यो जति बेच्छ त्यति धेर हुने, यस्तो सम्पत्ति नबेच्ने, त्यसले समृद्धि ल्याउनु हुँदैन। अनि त्यसले यो देशभित्रको क्रिस्चियनको समृद्धि आउँछ कि आउँदैन, होइन, बुद्धिस्टको समृद्धि आउँछ कि आउँदैन, मुस्लिमको समृद्धि आउँछ कि आउँदैन? आउँदैन भने हिजो मुसलमान लिएर आएर यहाँ धारा चुरो बेच्न किन लगाएको? अनि तिज आउँदाखेरि मुस्लिम समुदाय किन खुसी भएको? अब सिजन आयो व्यापारको। सौहार्दता त यो हो नि, मान्छे मुस्लिम भनेको छ, चुरो पनि ती चाहियो, पोते पनि ती चाहियो।
त्यही मुस्लिम दाइभाइले बनाएकै कुरो चाहियो।
हो नि। मेरो गाउँमा चुरा पसल भनेको पहिला म केटाकेटी हुँदाखेरि लामी डाँडामा एकजना मान्छे थियो, एउटा पसल थियो, त्यो मुस्लिम रहेछ। ऊ मुसलमान भन्ने कुरा त मैले पछि त्यो चुरापात बेच्थेँ होइन, चुरा पसले चुरा पसले भन्ने गरेको थियो। अब वल्लो पल्लोमा नेवारै हुने साउजी भने ऊ पनि नेवार भन्टाने।
हजुर।
अनि पछि पो थाहा पाएको त हाम्रो रमजान छ भन्ने पछाडि रमजान भने के भनेर त्यतिखेर सुने मैले, ऊ त मुसलमान रहेछ।
हजुर।
त्यस पछाडि चिने, नत्र हामीलाई त्यो फिलिङ मुसलमान हो कि के हो थाहा नै थिएन। ए घर चुरा पसले काभ्रेको त्यो लामिडाँडा बजारमा मैले देखेँ।
एक्लो। अर्को चर्चाको विषय सर, आज निकै तातो चर्चाको विषय पनि हो। हम वो पत्ते नहीं जिधर हावा चली उधर उड गए भनेर तराईका नेताहरूले आज एउटा गठबन्धन गरेका छन्। उपेन्द्र यादव जसपाका, सीके रावत जनमत पार्टीका, रेशम चौधरी, जनार्दन शर्मा, रिजवान अन्सारी, प्रभु शाह, हरिनन्दन कुमार र अम्बेडकरले एउटा सहमति गरेर
अमरेश
हरिनन्दन कुमार र अम्बेडकर भन्ने एकजना रहेछन्।
ए अम्बेडकर न त
हजुर, उहाँहरूले एउटा सहमति गरेका रहेछन्, सबै पार्टीहरू एक ठाउँमा उभिएर अब आन्दोलनको आँधी हुरी ल्याउँछौँ भनेर चाहिँ यो सहमति भएको रहेछ। के हुन्छ यो सहमतिले?
यो तराईवादी दलका यिनीहरूका यी छन् नि, यी भाग्न पाएका, यिनले न आँधीबेरी ल्याउँछन् न हुरी बतास। यिनले बरु अहिले झरी पर्छ छाता उडे हुन्छ, त्यो पनि अनुहार छोपिने गरी।
अनि किन हमको पत्ते नहीं जिधर हवा चली उधर उड जाएंगे भनेर भनेको त?
समय जस्तो आयो त्यस्तै चल्छौँ भन्न खोज्या न होला, यति त हो नि।
हजुर,
जिधर हावा चली उधर चले जाएंगे भने पछाडि समय जताबाट जस्तो आउँछ त्यस्तै गर्न पर्ने। अब मम ततर मम भनेर भएन, मिल्न पर्ने भयो होइन, फुटेर केही नहुने भयो, मिलेर मात्रै हो।
मिलेर केही हुनेवाला छैन।
अब हाम्रो बाटो यति हो भने त्यति हो।
मिलेर के होला त उहाँहरू?
के हुनु नि, हुनु के हुनु लथालिङ्ग। अब उनीहरू मिलेर गएर त टोला गएर भोट माग्ने ठाउँ नै छैन नि।
जनतासँग पनि जाने हो औचित्य छैन।
अब अलिकति मुखियागिरी बाँकी थियो तराईमा, त्यो पनि अहिले वर्षबाट सिद्धियो होइन। रासोपाले त यो जेनजी आन्दोलनले केही उपलब्धिहरू निकालेछ होइन।
हजुर
त्यो नेपाली काङ्ग्रेसमा नि गणतन्त्र ल्यायो होइन।
हजुर, नेपाली काङ्ग्रेसमा पनि।
अनि अब टिकिया भने राजतन्त्र त्यही धुन्दुको समूह र एमालेमा मात्रै हो होइन।
हजुर
अहिलेसम्म त्यो पनि लेखेर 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 भएर चल्या राजतन्त्र छ होइन, शक्तिहीन राजतन्त्र चल्या छ त्यहाँ होइन।
हजुर
के अरे त्यो हाम्रो जब्बर के जब्बर सिंह शेरसिंह जब्बर कि के भन्ने थियो नि एउटा, त्यस्तै हो होइन।
हजुर,
अनि यिनीहरूको त्यति हो। अब आम जनताले अहिले पार्टीको सदस्य भनेर पैसा लिनेमा तिरेर लेबी तिरेर पैसा बुझाएर सदस्य बन्दैन।
कुनै पनि पार्टीको बन्दैन।
बुरुक बुरुक भएर अलिअलि 1000 2000 कति कति हालेर यो रासोपालाई अलिक धनी बनाइहाले होइन, त्यो डलर पार्टीलाई होइन, यो सामाजिक सञ्जालबाटै पैसा कमाउने पार्टीलाई त्यत्रो सुन जोड्न सक्नेलाई तिनीहरूलाई अलिअलि पैसा त जम्मा गरे जनताले, लेबीको रूपमा अब बुझाउँदैनन्।
हजुर,
अब बुझाए नै 2-4 लाख मान्छेहरूले बुझाउला नि, त्यो छुट्टै कुरो पार्टीमा, नत्र त्यो अब लेबी सदस्यता शुल्क काटेर पार्टीको कटिबद्ध मान्छे भएर यो देशभरि कुनै पनि मान्छे कोही कुनै पार्टीमा ट्याग लाएर बस्नेवाला छैन, बस्दैन। एक त्यो उपलब्धि हो। दोस्रो, अहिले पटक शेरचन्द ओलीलाई फाल्नलाई घन्टीमा भोट हाले उम्मेदवार खोजेनन्। अर्को पटक सामाजिक इज्जत, नर्मल आर्थिक हैसियत वा सामाजिक आवाज, उत्तरदायित्वको आवाज बोकेको र नैतिक जनताले हेरेको नैतिकता यो नहेरिकन भोट दिनेवाला छैन जनताले।
उत्तरदायित्व।
अब जो पाए त्यसलाई भोट हाल्दैनन्। लैलैमा अन्तिम पटक हाल्या भोट हो घन्टी, लैलैमा हाल्दे भाइ भनेर अब यसरी यो देशमा फेरि बाढी आउनेवाला छैन। जसरी अब जत्रो रोसी आए पनि पोहोर बगाएको घर दोहोऱ्याएर बगाउन सक्दैन रोसीले, त्यसै गरी दोहोऱ्याएर भोट हाल्दैन जनताले। रोसीले फेरि बगाउँछ खोलाचेको घर, फेरि बगाउँछ, अनि अहिले पोहोर बगाएको ठाउँमा फेरि बनाउँछ जनता चराले बनाउँछ।
भगाउँदैन।
10-20 वर्ष पछाडि बनाउला होइन, मिचिँदै मिचिँदै गए पछाडि होइन।
हजुर, खोलोले आफ्नो किनार फर्काउँदै लगेपछि।
हिजो पनि बनाएको भोटे होइन, भोटेकोशीका पनि तिरमा होइन, मैले सोधेँ भोटेकोशीकै पानीको झप्कै हान्ने ठाउँमा जग राखेर उठाएको छ क्या सुकुटेमा घर।
हजुर
होटलभित्र गएर बसेँ अनि तलैबाट पानी उठाएको छु। ए साहुजी यो घर के हो भने, ए तपाईँहरूको जस्तो काठमाडौँको जस्तो 5 फिट हो र 10 फिट बास्या छ हामीले त जग भन्नु। मलाई यति हाँस उठ्यो 10 फिट भनेपछि होइन। ल ल्याउनुहोस् अर्को के छ खानेकुरो ल्याउनुहोस्, मलाई हाँस उठ्यो बढी भने। भोटेकोशीलाई 10 फिट डाँडो उचालेर हिँड्छ उसले, भोटेकोशीलाई 10 फिट, 10 फिट उसलाई केही छ? झरी परेदिनको झरीलाई त यो 18 फिटको पुल उँधो बनाइदिन्छ,
हजुर।
35 फिट जग्गा हाले हुन्छ ड्याम ड्याम तराईमा पुल भाँसिएर होइन, बेली ब्रिज र अर्को उहाँ डाइभर्सन बनाउनु पर्छ तत्काल, पर्छ होइन।
पर्छ।
अनि मान्छे घर 3टा पिल्लर 10 फिट गाड्दैमा भोटेकोशीमा
प्रकृतिसँग कहाँ सकिन्छ र?
एक, त्यसमाथि भोटेकोशीबाट गिटी बालुवा जम्मै निकालेर वार्षिक 7.5 फिटका दरले कोशी गहिर्याउँदैछ मान्छे, काठमाडौँ उचाल्दैछ खाल्टो पुर्न परेर, काठमाडौँको खाल्टो पुर्नलाई। ए बाबा यो कत्रो हुँदो रहेछ हो, कत्रो हुँदो रहेछ। म अचम्म लाग्छ मलाई। म 62 63बाट मैले जागिर छोडेँ होइन, 64 पछाडि मसँग 2-5वटा टिप्परहरू राखेर काम गर्न थालेँ मैले बिजनेस, मास्टरको जागिर छोडेर टिप्परबाटै दिनको 2 टिप 3 टिपसम्म हान्थे केटाहरूले गिटी र बालुवा। त्यतिखेर टिप्पर सङ्ख्या कम थियो। अहिले घर गएर आउँदाखेरि 9 बजे पछाडि एकचोटि राति घरबाट आउनु पऱ्यो भनेदेखि होइन, उहीँबाट 40 किलोमिटर बाटोमा ओभरटेक मात्रै टिप्परलाई मात्रै गर्दै आउनुपर्छ।
हजुर।
हेर्नुहोस् हेर्नुहोस् है, टिप्परलाई मात्रै।
हजुर।
अनि यो छ नि राधे राधेबाट आउँदाखेरि चाहिँ टिप्पर होइन रेल चले जस्तो लाग्छ मलाई।
हजुर।
रेल 9 बजे पछाडि तपाईँ गएर गटारमा बस्नुभयो भने उताबाट आएका टिप्परहरूको टिप्पर आएको होइन कि रेल आए जस्तो लाग्छ।
हजुर।
सिधिँदैन त रेल, 6 मिनट 8 मिनट हुँदाखेरि पनि टुङ्गिँदैन, त घन्टौँसम्म त्यसरी चल्छ।
हजुर।
त्यतिका टिप्परले लिएर आएको गिटी र बालुवा खनाको यहीँ थानकोटपट्टिबाट लिएर आउने टिप्पर ढुङ्गा माटो त्यतिकै छ। सिमेन्टीका बोरा ट्रकका ट्रक जम्मै लिएर आएर दिनको 70-80 गाडीका दरले हाले हालै छ होइन। अब जम्मा हाइट बढेको भनेको काठमाडौँको जम्मा त्यो कति अब एभरेज हाइट राख्दाखेरि 4 तला राखौँ न होइन, 10 चौको 40 फिट होइन, त्यो पनि भित्र यत्रै कोठो खोक्रो राखेर होइन, खोक्रो राखेर हो नि त, जम्मा त्यति हाइट बढिरहेछ यत्रो खोक्रो राखेर कति लिएर आएर पुर्न सकिने रहेछ हो, सितिमिति पुर्ने ठाउँ त होइन रहेछ।
हजुर। हजुर। कहिले पुरिँदैन रहेछ।
मोबाइल चलाउँदाखेरि मोबाइलमा जम्मै फिचर्सहरू देख्दा होइन, अनि तुरुन्तै यहीँ राखेर तिनेरी एयरड्रप गर्दाखेरिको स्यार 2 मिनटमा यता खिच्या भिडियो, यहाँबाट खिच्या भिडियो, अर्को क्यामेरामा, अर्को ल्यापटपमा, अर्को फुत्ता फुत्ता जान्छ।
हजुर।
पोस्ट भनेर हाल्ने बित्तिकै जम्मै कहाँ देखिन्छ फेरि है, संसारभर देखिन्छ।
संसारभर देखिन्छ।
कस्तो अचम्म, एकचोटि सोच्ने बेला अचम्म, आमा म कस्तो बनाएँ है भनेर सोचे जस्तो, त्योभन्दा पनि अचम्म लाग्छ काठमाडौँ कहिले पुरिन्छ हो। हालेछ त टिप्परका टिप्पर
हजुर। कहिले पुरिँदैन।
कहाँ धोबी गोलोले जहिले पनि खोल्न आएर हैरान छ पुल
हजुर।
पुल आएन होइन। अस्ति रोडे रोड हिँड्दै थियो म सँगसँगै,
हो।
खोला उतापट्टिबाट पिचबाट हिँड्दा कस्तो हुन्छ भनेर खोलो पनि सँगसँगै हिँड्दै थियो। म यहाँबाट निक्लेर उता जाने बेला अनि खोलो र म मोटरसाइकल र पिच बाटो एकै ठाउँ बनाएर गएको, म सँगसँगै गएको।
सँगै सँगै खोलासँगै।
रेलिङ देखिएको थियो, रेलिङ देखे पछाडि घुँडासम्म पानी भिज्छ थाहा छ होइन।
हजुर।
अब रुद्रमतीको रेलिङ देखे पछाडि रेलिङभन्दा यतापट्टि पिच छ भन्ने मलाई थाहा छ, सारा लिएर गएको हो मैले।
पानी जहाजमा गए जस्तै भयो।
पानी म मोटरसाइकलसँगै हिँड्या हो।
अब अर्को प्रसङ्ग निकै जनताको प्रसङ्ग हो यो। जनताहरू अहिले यो सरकारसँग किन आक्रोशित छन् भने काठमाडौँमा देशको राजधानी, अरू ठाउँको त कुरा नगरौँ, देशको राजधानी काठमाडौँमा ग्यासको अभाव छ।
3 दिन भइसक्यो सामान्य जनताले खाना पकाउन ग्यास पाएका छैनन्। मैले यो कतै स्टन्ट त गरेको होइन, अरू जनताले भनेर पनि विचार गरेको थिएँ। मेरै घरमा ग्यास रहेनछ र म लगायत धेरै मान्छेहरू कालीमाटीमा त्यो टेकुमा गएर 12 घन्टा लाइन लाग्दाखेरि पनि ग्यास पाएका छैनौँ। किन यो सरकारले सामान्य जनताले दैनिक उपभोग गर्ने चिज बिहान ग्यास भएन भने बच्चा स्कुल कसरी जान्छ, खाना कसरी खान्छ, बेलुका बच्चाहरूलाई खाना कसरी खुवाउँछ घरमा ग्यास भएन भने, यति कुरा पनि किन सोच्न नसकेको होला यो जान्नेलाई छान्ने पार्टीले अथवा त्यो सरकारले?
जान्नेलाई छान्ने होइन, जे जान्ने त्यसैलाई छान्ने भर्या हो।
तर यति सामान्य कुराको त ज्ञान हुनु पर्थ्यो नि।
यो तपाईँको यिनीहरूले मात्र जान्नेलाई छान्ने भने के जान्नेलाई छान्ने भन्ने कुरा यिनीहरूले घोषणा गरेका छैन।
ए
यिनीहरू जान्नेलाई छान्ने, जान्ने जे जाने नै हो नि, केही जान्दैनस् भने गर्भवती बनाउन जान्ने भए पनि पुग्छ भनेर छाने यिनीहरूले।
हजुर
छाने, टिकटक बनाउन जान्ने छाने, प्रश्न सोध्न जान्ने छाने, डन्डी चलाउन जान्ने छाने, होइन, चन्दा उठाउन जान्ने छाने, माइतीघर मण्डललाई आन्दोलन गर्न जान्ने छाने,
हजुर हजुर, देश चलाउन जान्ने होइन।
छाने नि। अनि पार्टी छोडेर अर्को पार्टीमा अवसर लुट्न जान्ने छाने, अवसर छोप्न जान्ने छाने, होइन, जम्मै छाने। सभापति नै रवि लामिछाने छाने, जम्मैले छाने, जनताले पनि छाने, तर राज्य कसरी चलाउने भन्ने कुरा चाहिँ नजाने। यो नजाने पनि होइन, यहाँ कति कुराहरू बिग्रिया छ भने रासोपामा मन्त्रालयको जिम्मेवारी लिएर जिम्मेवारीपूर्ण मन्त्रालय चलाउन सक्ने मान्छेहरूको त्यो 12-15 जनाको अभाव छ जस्तो मलाई लाग्दैन। छन् त्यहाँभित्र मान्छेहरू। र मलाई के छ भने 20 जना मात्रै इज्जतदार मान्छेहरू रासोपामा सांसदहरूले राष्ट्रिय स्तरको राजनैतिक व्यक्तित्वको रूपमा उपस्थित भए भने रासोपा पार्टी सदाका लागि टिक्छ, सितिमिति खेर जाँदैन त्यो पार्टी। र यी 182 जना मध्ये 50 जना जति चाहिँ इमेज देशव्यापी आफ्नो इमेज जोगाएर राष्ट्रव्यापी रूपमा जनताको आवाज उठाउने सांसदहरू त्यसरी निस्किएर जनताको बिचमा परिचित सांसदहरू निस्क्यो भने यो देशै बन्छ, पुरै देश बन्छ भने यिनैले बनाउँछन् देश।
हजुर
त्यो 1000 रुपियाँ पैसा उतिखेर खाताबाट घट्छ भने मैले त्यो रातो क्रस गर्छ, 50,000 जरिवाना लगाइदिने भनिदिएँ। 50,000 जरिवाना लायो भने मेरो देशको एउटा ड्राइभरलाई साउ पनि तिर्न सक्दैन, नाइ भन्छ, किनभने उसको 50,000 गए पछाडि 3 महिनासम्म किस्ता बिग्रिन्छ। ड्राइभर त एकजनाले गाडी ड्राइभिङ गर्छ, छोराछोरी पढाउँछ, श्रीमतीलाई रेखदेख गर्न राख्छ, बाबुआमा बुढा हुन्छन् त्यही कोठा अर्को कोठा राखेको छ, कमाउने त्यही ड्राइभर हो। त्यही 20,000ले उसको 20,000 25,000 30,000 तलब लिएर गएर त्यो 30,000ले दाल चामल किनेर 5जना पाल्या हुन्छ। उसले 50,000 जरिवाना तिर्यो भने 3 महिना बाँकी 5जना मान्छे भोकै पर्छ। 50,000 हुँदैन, कारवाही कम हो, कुट्नु जस्तो छ। पहिला कज हेर्नुपर्छ। नेपाल यातायात र मयुर यातायात नाम लिएर भन्छु म, ट्याक्सी चलाउनेहरू, इनड्राइभ पठाओ गर्नेहरू, यी ड्राइभरहरू आफ्नो चलाउने होइन है, ड्राइभरहरू अर्काको चलाउने, यिनीहरूको कतिपयको साउलाई दिनको यति रुपियाँ बचाएर बुझाएर बाँकी म खान्छु भनेर गाडी ठेक्कामा चलाएका छन्।
हजुर
ट्याक्सीले दिनको 2,000 दिने भनेर चलाएको होला अथवा 3,000 दिने भने होला, तेल सेल जम्मै उसैले हाल्ने, 2,000 3,000 बचत साउलाई दिने, 4,000 कमायो भने 1,000 घर लाने, 5,000 कमायो भने 2,000 घर लिएर जाने, त्यो किसिमले गाडी चलाएका छन्।
हजुर हजुर हजुर
यहाँ नेपाल यातायातको 3जना पेसेन्जर गुमायो भने बेलुका साउलाई बुझाउने पैसा पुग्दैन, उसको ठेक्काको पैसा। अब उसले नियम मिचेर नदौडेदेखि कमायो। अनि अमेरिका र अस्ट्रेलियामा बस्नेलाई मैले गाली गरेको कारण के भने त्यहाँको सार्वजनिक यातायात चलाउने ड्राइभरले आवरको हिसाबले गाडी चलाउँछ। उसले कति घन्टा गाडी गुडायो त्यति घन्टाका दरले त्यो देशको रेट कति हो त्यतिका दरले डलर बुझ्छ हो।
हजुर
अब गल्ती गर्यो भने उसलाई जरिवाना लाउने हो। अनि पार्किङको व्यवस्था गरिदिएको छ, सबै व्यवस्था गरिदिएको छ। जस्तो सार्वजनिक ठाउँमा पिसाब नफेर भन्छ हामी कहाँ, तपाईँ अनाम नगरतिर आएर पिसाब फेर्नलाई पिसाब लाग्यो भने कहाँ गएर फेर्ने, कहाँ?
यो सरकारले एउटा सार्वजनिक टोयलेट 500 मिटरमा बनाइदिएको छ।
आशिका दिदी पहिले त कराउनुहुन्थ्यो, आशिका दिदीले किन नउठा होला यो कुरो?
सुन्नु म भन्छु, अनि म भन्छु, अनि खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्ने र खुल्ला ठाउँमा पिसाब फेऱ्यो भने 5000 जरिमाना लाउँछु भन्ने तिर्छ? वाहियात काम। खुल्ला पिसाब फेर्नु राम्रो हो? खुल्ला ठाउँमा दिशा गर्नु राम्रो हो? होइन। हक भाइ ती भन्नुपर्छ हामीले। किन जरिवाना लाउने हो भने पहिला 500 मिटर खेप्न सक्छ नि मान्छेले, त्यहाँ सार्वजनिक शौचालय हुनुपर्छ। तपाईँको अमेरिकातिर जानुहोस्, अस्ट्रेलियातिर जानुहोस्, गाडीको बस स्ट्यान्डबाट ओर्ले पछाडि
शौचालय हुन्छ।
शौचालय नुहाइ धुवाइ गर्ने बाथरुम सहित हुन्छ, त्यो फेसिलिटी दिएको छ। तपाईँले गाडी अर्को फेर्नु छ भने नुहाइ धुवाइ गरेर कपडा फेर्नुहोस्, नयाँ लुगा त्यहाँ भएको लुगा धुनुहोस्, नुहाउनुहोस्, साबुन शुद्ध व्यवस्था गरिदिया हुन्छ। It's free of cost. अनि त्यो ठाउँ दिएको छ, त्यो भए पछाडि पो अब त्यो ठाउँ हुँदा हुँदै तैँले किन यहाँ शौच गरिस् भन्नु पर्यो, अनि जरिमाना लाउने हो। पहिला त्यो ठाउँ हुनुपर्छ। मान्छेलाई डायबिटिजको रोगी छ, पिसाब च्यापिया छ, पाइन्ट भिज्ने डर भयो, ट्राउजरलाई काहीँ छैन, कहाँ तुर्क्याउने खुल्ला ठाउँमा नतुर्क्याए
हजुर
भने राज्यले व्यवस्थापन गर्दा नियम बनाउँदै गर्दाखेरि नियमले गर्ने पर्ने असरहरूको सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। खुल्ला ठाउँमा चुरोट खान पाइँदैन, त्यो मैले पछाडि विरोधै गरेको थिएँ, हट्यो पनि तुरुन्तै, गरे पनि थिएँ मैले। 1000 रुपियाँ जरिवाना थियो, 1000 रुपियाँ काठमाडौँ भ्यालीभित्र होइन, मेयर बालेन शाहले लगाएको बेला पालो चाहिँ मेयर बालेन शाहको थियो, हेर्नुहोस् है।
हजुर हजुर
अनि ट्राफिकहरू त्यो प्रहरी नगर प्रहरीहरूले चुरोट खाएको मान्छे देख्ने बित्तिकै दौडेर जान्थे समाउन। अहिले खुल्ला ठाउँमा चुरोट खान पाइँदैन भन्ने जरिवाना गराइहाल्ने। मैले त्यही रोकेर तेरो नेतालाई भन्, नियम बनाउनेलाई, प्रत्येक 500 देखि 700 मिटर पर एउटा स्मोकिङ जोन नगरपालिकाले भाडामा लिएर राख र यो बोर्डमा ओलीले फोटो झुन्डाजी गरेर स्मोकिङ जोन यता भनेर एरो राख। अब बाहिर खायो भने अब चड्कन पनि हान्ने, पैसा मात्र तराउने होइन। खाने मान्छेले त्यहाँ गएर खान्छ। जब धाएर गएर खान पाउने पर्ने हुन्छ नि, 10 केली खानेले 5 केलीमा झल्छ।
हो,
हेर्नुहोस् है, यो कुराहरू, यस्ता कुराहरूलाई मध्यनजर नराखिकन नियम भनौँ भने यो पुरै गलत हुन्छ, जुन लागू गर्न गाह्रो हुन्छ, फेल हुन्छ।
नियम नै फेल हुन्छ,
भोलिदेखि जम्मैले गृहमन्त्री माग्छन् यार,
कहाँ कहाँ पुग्ने गिरी
कतिवटा गृहमन्त्रीको काम मान्छे घरमा त त्यो हेरेर बस्ने हो।